हजुरको शुभ नाम?
म जयराम डङ्गोल,
राम डङ्गोल, जयराम डङ्गोल,
जयराम डङ्गोल, हजुर, खोकनाको ज गुठीको मेम्बर,
जजुनीको मेम्बर, कुटी, कुटीबाट हजुर।
ज गुठी, गुठी, यस ज गुठीको मेम्बर।
ओके। हजुरलाई यो खोकनाको जात्रामा तपाईँलाई सबभन्दा मेन मनपर्ने चिज चाहिँ के हो?
अनि त्यसमा मनपर्ने चिज भन्ने नै हुँदैन, सम्पूर्ण कुरा नै जिम्मेवारी नै हुन्छ होइन। गाउँभरिको सबैको घर परिवारबाट गुठीमा समावेशी हुन्छ। प्रत्येक गुठीको प्रत्येक घर परिवारको होइन जेठो होइन गुठीमा समावेशी हुन्छ। अनि सबैको आफ्नो जिम्मेवारी हुन्छ क्या। यसमा मलाई मनपर्ने र मन नपर्ने भन्ने विषय नै हुँदैन। रुद्रायणीको जात्राको लागि चाहिँ खोकनाको सबैको घरले होइन आफ्नै तरिकाले होइन जिम्मेवारी निभाइरहेको हुन्छ क्या।
हजुरलाई यो अब खोकनामा दसैँ चाहिँ मनाउँदैन होइन, अनि यो जात्रा मनाउँछ, किन होला?
हजुर,
केही स्पेसल केही छ?
होइन त्यस्तो स्पेसल भन्दा पनि कुनै पनि आदिवासीहरूको आफ्नो होइन दसैँ हुँदैन होइन। सबै आदिवासीहरू यो खोकनाको नेवारहरूको मात्र होइन, तामाङको होइन, लिम्बूको कसैको पनि दसैँ छैन। वास्तवमा खोकनामा चाहिँ के हुँदैन त भन्दाखेरि जमरा राखिँदैन भन्छ, तर वास्तवमा टिका हुँदैन क्या। यहाँ टिका हुँदैन, टिका नभइसकेपछि दसैँ नभएको सरी नै हुन्छ होइन।
ए
तर दसैँभन्दा अगाडि जुन हाम्रो यो राँगो काट्ने, जुन चोखो राँगो काट्ने प्रथा छ, त्यो चाहिँ अब तिनवटा गुठीबाट तिनवटा चाहिँ राँगो काटिन्छ क्या। जुन तरिकाले चाहिँ अब दसैँ सुरु हुन्छ भन्ने कुराको होइन पहिलो निर्देशन नै भन्छ क्या हामीले, निर्देशन नै हो क्या।
हजुर, निर्देशन हिसाबमा
अब भोलिसम्म यो जात्रा लम्बिन्छ होइन, पर्सि एक दिन चाहिँ सुलो बस्छ, सुलो बस्छ भनेको एक दिन ग्याप रहन्छ, अनि त्यसपछि चाहिँ फलपाटी सुरु हुन्छ हाम्रो होइन।
हजुर।
नत्र पहिले अब यो कसरी भयो त भन्दाखेरि यो जुन तिथिबार चाहिँ।